नमस्कार। जेठ महिना कन्या राशि, के तपाईँ उच्च शिक्षा या तार्किक क्षमतामा केही अवरोध महसुस गरिरहनु भएको छ वा व्यापारिक साझेदारी सुस्ताइराखेको अवस्था रहेको छ? यदि अब निराशा तपाईँ आफू हुनुहुन्छ भने जेठ 12बाट अस्त अवस्थाबाट तपाईँको राशि स्वामी बुधले उदय हुँदा यो सम्पूर्ण अवरोधलाई पूर्ण रूपमा समाप्त गर्दै 18 गतेबाट उच्च बृहस्पतिको प्रवेशले तपाईँको लागि वर्षकै सबभन्दा ठुलो खुसीको उत्साह र उमङ्ग बढ्नेछ, जसले तपाईँको लामो समयदेखिका अपूर्ण आकांक्षाहरूलाई पूर्णता दिँदै व्यापार र लगानीमा भारी मुनाफा दिन सक्नेछन्। विक्रम सम्वत 83 साल जेठ महिना कन्या राशिका जातकहरूको लागि भाग्यको पूर्ण साथ, प्रचुर आर्थिक लाभ, व्यावसायिक प्रगति, मनोकांक्षामा पूर्तिको स्वर्णिम अवसर बन्नेछ। धर्म, भाग्य र शिक्षामा हेर्नु पर्दाखेरि सूर्य र राशि स्वामी बुधको गोचरले धार्मिक आध्यात्मिक कार्यमा रुचि बढाउनेछ। गुरुतुल्य व्यक्तिहरूबाट विशेष मार्गदर्शन सहयोग प्राप्त हुनेछ। उच्च शिक्षाका लागि विदेश जान चाहने विद्यार्थीको लागि भने समय अनुकूल रहेको छ। अस्त अवस्थामा राशि स्वामी बुधले उदय हुँदा जातकको तार्किक क्षमता र उच्च शिक्षामा देखिएका सम्पूर्ण अवरोधहरू पूर्ण हुन सक्नेछन्। व्यावसायिक दृष्टिकोणले शुक्रको गोचरले कार्यक्षेत्रमा महिला सहकर्मीहरूबाट सहयोग मिल्नेछ। सौन्दर्य, फेसन वा कला क्षेत्रका मा आबद्ध जातकहरूलाई विशेष फलदायी मिल्न सक्नेछ। कार्यस्थलको वातावरण अत्यन्त सौहार्दपूर्ण र आकर्षक रहनेछ। बुध दशम भावमा प्रवेश गरेपछि व्यावसायिक जीवनमा नयाँ उचाइ हासिल हुनेछ र सञ्चार र प्रविधिको क्षेत्रबाट विशेष लाभ मिल्न सक्नेछ। एकादश भावमा उच्च बृहस्पतिले जातकको लागि केही रोकिएका काम कमाइमा सफलता मिल्नेछ। पारिवारिक सुख शान्ति मिल्नेछ। न्याय क्षेत्रबाट उचित न्यायको अपेक्षा हुनेछ। दाम्पत्य पारिवारिक जीवनमा केही कष्ट हुन सक्नेछ। शनि सप्तम भावमा रहेको कारणले गर्दा व्यापारिक साझेदारीमा अति बढी ढिलो हुन सक्ने अवस्था रहेको छ। पारिवारिक सुख शान्ति र सम्बन्ध र प्रेममा दाजुभाइ र दिदीबहिनीबाट विशेष आर्थिक र नैतिक सहयोग मिल्न सक्नेछ। शुक्र एकादश भावमा प्रवेश गर्दा आर्थिक लाभले र प्रेम सम्बन्धबाट दर्शकहरू काम कमाइमा उत्कृष्टता प्रदान हुन सक्ने अवस्था रहेको छ। अधिक महिनाको ऊर्जा र एकादश भावको बृहस्पतिले जातकलाई समाजसेवा र परोपकारमा लाग्न प्रेरित गर्ने अवस्था रहेको छ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।